आज म तपाईहरुलाई धेरै जस्तो जल्दो बल्दो टपिक, महिलाहरूले चाहिँ जहिले सुन्ने डराउने चाहिँ पाठेघरको क्यान्सर। धेरैजना आत्तिएर आउनुहुन्छ, सामान्य अलिकति ब्लिडिङ भयो क्यान्सर भयो कि, घाउ भयो क्यान्सर भयो कि भनेर आउनुहुन्छ। म तपाईहरुलाई आज थोरै यो चित्रमा नै बुझाउँछु। यो चाहिँ महिलाको प्रजनन अङ्ग, पेटभित्र रहेको प्रजनन अङ्ग हो। यो चाहिँ योनि हो। योनि हो भने यो होलसम पाठेघर हो। यो दुईटा पाठेघरसँग रहेको अण्डवाहिनी नली, जोबाट यो ओभरिज हो, ओभरिजबाट अन्डा निस्किन्छ, यो अण्डवाहिनी नलीमा जान्छ र यो पाठेघरमा बच्चा बस्छ। तर सबै पाठेघरको क्यान्सर भन्दाखेरि महिलाहरू चाहिँ यो सबैको क्यान्सर हो कि भनेर तर्सिनुहुन्छ। नेपालमा सबभन्दा धेरै क्यान्सर हुने भनेको पाठेघरको मुखको क्यान्सर हो। यो चाहिँ योनिबाट खुल्ने पहिलो भाग, जहाँ चाहिँ पाठेघर चाहिँ बाहिरको हावासँग कन्ट्याक्टमा हुन्छ। र नेपालमा नम्बर 1 क्यान्सर भनेकै पाठेघरको मुखको क्यान्सर हो। र यो क्यान्सर चाहिँ धेरैजनासँग यौन सम्पर्क गर्ने, अप्राकृतिक यौन सम्पर्क गर्ने र धेरैजना पुरुष पार्टनरहरू हुनुभएको वा पुरुष पार्टनरको धेरैजना महिला पार्टनरहरू छ भने उहाँको श्रीमतीलाई, धुम्रपान गर्ने, मद्यपान गर्ने महिलाहरूमा चाहिँ वा रोगसँग लड्ने क्षमता कम भएको, जेनरली HIV एड्सहरू भएको महिलाहरूलाई हुनसक्छ। र राम्रो कुरा त के छ भन्दाखेरि यो पाठेघरको मुखको क्यान्सरलाई घाउ हुनुभन्दा पहिले नै थाहा पाउन सकिन्छ अथवा क्यान्सर हुने घाउ हुनुभन्दा बेलामै अवस्थामा थाहा पाउन सकिन्छ। त्यसको लागि चाहिँ यसको चाहिँ नियमित रूपमा पाठेघरको मुखको पानीको जाँच, अझ हाम्रो जेनरली भाषामा भन्ने त प्याप स्मियर भनेर चाहिँ गर्न सकिन्छ। यो चाहिँ करिब करिब 30 वर्षपछि पुगेका महिलाहरूले 60 वर्षसम्म आफूलाई कुनै समस्या भए पनि नभए पनि चाहिँ नियमित 5 वर्ष रूपमा चाहिँ गरि नै राख्नुपर्छ। तर जो महिलाहरूलाई धेरै सेतो पानी बग्ने रोग छ, तल्लो पेट धेरै बग्ने रोग छ, महिनावारीको बिचमा पनि रगत जाने रोग छ वा श्रीमानसँग सम्पर्क गरेपछि रगत जाने रोग छ भने चाहिँ यो जाँच गर्दाखेरि चाहिँ यो घाउ भएको अवस्था थाहा पाउन सकिन्छ। तसर्थ तपाईँले आफूलाई केही नहुँदा नै पाठेघरको मुखको पानीको जाँच गर्नुभयो भने भोलि हुन सक्ने क्यान्सरबाट आफूलाई सजिलैसँग जोगाउन सक्नुहुन्छ। त्यसैले नियमित रूपमा यो पाठेघरको मुखको पानीको जाँच गरौँ र क्यान्सरबाट आफूलाई जोगाउँ।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।